Everyone, welcome to my YouTube channel. तपाईँ सबैजनालाई स्वागत छ न्यू डे न्यू भ्लग। आज म तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। म आएको छु उज्वलनगरको नेसनल पार्क पुतली पोखरी भन्ने ठाउँमा चाहिँ है आएको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ। खाँदै हो, हेरौँ कस्तो हुन्छ। मेरो साथमा हुनुहुन्छ दुईजना पुतली रानीहरू, उहाँहरूको नाम पनि पुतली नै। मलाई लाग्छ यहाँबाट 200 भनेको छ के अरे है।
विशेष गरी चटपटे मन नपर्ने हामी यहाँ कोही पनि छैनौँ। हामी सबैजनालाई एकदमै धेरै राम्रो लाग्छ चटपटे र हामीले बनाएर खाइरहेको छौँ चटपटे। यहाँनिर मेरो छोरीले चाहिँ एकदम धेरै मलाई केयर गर्छ। मलाई चाहिँ यहाँनिर उसले चाहिँ कुरकुरे पनि खुवाइदिरहेको छ। यहाँ मेरो दुईजना बहिनीहरू छ, उहाँहरू एकदम राम्रो राम्री हुनुहुन्छ। हेर्नुहोस् न कति राम्रो साइडमा ब्याकग्राउन्ड छ। अनि मलाई चाहिँ अति मनपर्छ यो हरियालीहरू अनि यस्तो एकान्त ठाउँ चाहिँ एकदमै धेरै राम्रो लाग्छ। अनि हामीसँग केही थिएन तर सानो पार्टी गरौँ भनेर हामीले चटपटे पार्टी गऱ्यौँ होइन। यहाँनिर चिसो पनि लिएर गएको थियो, जे होस् धेरै कुराहरू मिक्स गरेर राखिरहेको छ र एकजना बहिनीले चाहिँ भिडियो बनाइराख्नु भएको छ। हामी चारजना गएको थियौँ। जे होस् अनि कसैले नुनहरू राख्दैछ, कसैले प्याजहरू, कसैले चाउचाउहरू, कसैले भुजाहरू होइन। हामी जे होस् यहाँनिर धेरै इन्जोय गऱ्यौँ। अनि एकान्त ठाउँ थियो, एकदमै धेरै राम्रो। कहिलेकाहीँ यस्तो साथीहरू भयो भने चाहिँ मजा आउँछ कि यस्तो ठाउँहरूमा। यदि साथीहरू भएन भने त मजा गर्न अलिकति गाह्रो हुन्छ, तर जे होस् एकदम धेरै राम्रो थियो। मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको थियो डाइनामिक गाइजहरू यहाँनिर। आशा गर्छु यदि तपाईँहरूलाई नै आउन मन छ भने, यदि चितवनकै बासिन्दाहरू हुनुहुन्छ भने यो ठाउँ कहाँ हो, हामी पिकनिकको लागि आउन चाहन्छौँ एकान्तमा 1-2 घन्टा टाइम स्पेन्ड गर्नलाई। अनि हुन्छ नि कति स्ट्रेसहरू पनि भएको छ नि त, अनि ताजा हावापानीहरूको लागि हामी आउन चाहन्छौँ भन्नुहुन्छ भने बाटोले पार्क है त, यता ठ्याक्कै उज्यालोदेखि अलिकति भित्र पर्छ, त्यहाँनिर नेसनल पार्क तपाईँहरू आएर घुम्न सक्नुहुनेछ। अनि एकदम धेरै राम्रो थियो त्यहाँनिर। अनि डुङ्गाहरू पनि रहेछ, मजाले खेल्न मिल्ने है। 100 रुपियाँ कि 200 रुपियाँ समथिङ एउटाको टिकट त्यति भन्नुहुन्थ्यो। हामी चाहिँ खेलेनौँ, हामी चाहिँ डुङ्गामा चढेनौँ, अलरेडी धेरैचोटि चढिसकेको थियो। पिरो भइरहेछ कि गाइजहरू यहाँनिर चाहिँ है, हामीले खाइसकेको छौँ र एकदम धेरै पिरो भएको छ। जे होस् अनि हामी सबैजना बसेर यहाँनिर खायौँ अनि जे होस् अलिकति इन्जोय गऱ्यौँ। र यो यस पछाडि अलिकति अगाडि हामी त्यो बाटोले पार्क मतलब हुन्छ नि ताल हेर्नलाई अलिकति अगाडि गयौँ। अनि त्यहाँनिर हामी सबैजना बसेको थियौँ, जे होस् राम्रो भयो। र यहाँनिर दुईजना बहिनीहरूले पनि खाइराख्नु भएको छ, हामी चारजना चाहिँ बसिरहेको छौँ, बाँकी चाहिँ अगाडि हेर्नुहोस् है त। तपाईँहरूले यहाँनिरको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यति धेरै राम्रो छ कि है, एकान्त सुनसान वातावरण। फाइनली हामी धेरैजना गएको थियौँ र धेरै यहाँनिर इन्जोयहरू गऱ्यौँ। तपाईँहरू पनि जान सक्नुहुन्छ, यहाँनिर इन्जोयहरू गर्न सक्नुहुनेछ। अनि एकदमै धेरै सुनसान ठाउँ छ जहाँनिर तपाईँहरू डुङ्गाहरू पनि चढेर पारी जान सक्नुहुन्छ, यता आउन सक्नुहुन्छ। कति राम्रो बगेको खोला छ अनि उसको वरिपरि शान्त वातावरण, मौसम है यस्तो राम्रो। अनि त्यस पछाडि होइन रुख बिरुवाहरू यस्तो राम्रो, चिसो चिसो हावाहरू कति मिठो। एकान्त ठाउँ चाहिँ जसलाई बिताउन मन छ, जसलाई चाहिँ होइन एकान्त ठाउँमा चाहिँ अनि बस्न मन छ, तपाईँहरू त्यहाँनिर गएर मजाले यो सबै कुराहरूको चाहिँ इन्जोय गर्न सक्नुहुनेछ guys. Look everyone, look at me all my video, okay.
सुरुदेखि लास्टसम्म चाहिँ भ्लगहरू हेरिदिनु भएको होस्। अब फाइनली हामी आफ्नो घरतर्फ निस्किसकेको छौँ। यहाँ घुमेर तपाईँहरूले अगाडि देखिसक्नु भएको छ। बाई बाई एभ्रिवान, नेक्स्ट भ्लगमा भेटौँला।